नमस्ते साथीहरु, म तपाईहरुकै चिरपरिचित मित्र मोहन। तपाई अहिले हेर्दै हुनुहुन्छ वाउ टाइम च्यानल। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। आज म तपाईहरुलाई हामीले मोबाइलबाटै भिडियो एडिटिङ गर्नका लागि चाहिँ कुन कुन सफ्टवेयरहरु प्रयोग गर्न सक्छौं भनेर तपाईहरुलाई म सिकाउन गइरहेको छु, जसबाट चाहिँ हामीलाई वाटरमार्क पनि आउनु भएन र फ्रीमा पनि पाउनु पर्यो। सबैको चासो र गुनासोको विषय रहेको थियो। तपाईले भिडियोहरु एडिटिङ गर्दाखेरि केबाट गरिरहनु भएको छ भनेर सोधिरहनु भएको थियो। मैले चाहिँ मोबाइलमा प्रयोग गर्ने तीनवटा बेस्ट एप्लिकेसन छन् जुन चाहिँ तपाईलाई आज म सेयर गर्न गइरहेको छु, जसबाट चाहिँ हामीले टिकटक होस्, युट्युबमा राख्ने भिडियोहरु भयो लगायत रिल्स आदि इत्यादि सबै हामीले भिडियोहरु चाहिँ एडिटिङ गर्न सक्छौं। जसको चाहिँ अहिले हामीले कुरा गर्ने हो भने जस्तै ट्रेन्डिङको विषय रहेको छ, टिकटक जसले पनि बनाउनुहुन्छ हैन, टिकटक बनाउनका लागि होस् अथवा तपाईले युट्युबमा कुनै पनि भिडियो कन्टेन्टहरु बनाएर पोस्ट गर्नका लागि होस्, तपाईले आफ्नै मोबाइलबाट भिडियो एडिटिङ गरेर कसरी पोस्ट गर्ने भनेर तपाई सोचिरहनु भएको छ भने अब तपाईलाई म फ्रीको तीनवटा एप्लिकेसनको बारेमा तपाईहरुलाई बताउने छु, स्क्रिन सेयर गर्नेछु र तपाईहरुले स्किप नगरी अन्तिमसम्म हेर्नुहोला।
अहिले चाहिँ म मोबाइलको स्क्रिन सेयर गरिरहेको छु तपाईहरुलाई। मैले अघि तपाईहरुलाई भनिसकेको छु, आज म तपाईहरुलाई हामीले मोबाइलबाटै भिडियो एडिटिङ गर्नका लागि बेस्ट तीनवटा एप्लिकेसनको बारेमा तपाईहरुलाई बताउने छु, जुन चाहिँ हामीले प्ले स्टोरबाटै पाउन सक्छौँ। तपाई सर्वप्रथम आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला। तपाईले प्ले स्टोरमा गएर अब म तपाईलाई सबभन्दा सुरुमा कुरा गर्छु तीनवटा भिडियो एडिटिङ एप्लिकेसन मध्ये थर्डमा यानि कि नम्बर 3 को कुरा गर्छु, VN यस्तो लोगो भएको हुन्छ, यो डाउनलोड गर्नुहोला। यहाँनिर तपाईले देख्नु भएको छ मैले डाउनलोड गरिसकेको छु, ओपन गर्नुहोला। तपाईहरुलाई भिडियो एडिटिङ सिक्नु छ अथवा आउँदैन भने कमेन्टमा तपाईले भिडियो एडिटिङको भिडियो चाहियो भनेर तपाईले कमेन्ट गर्नुहोला। एडिटिङ सिकाउने गरी तपाईलाई म एउटा भिडियो लिएर आउनेछु। तपाईहरु जसलाई आउँछ र तपाईहरुलाई भिडियो एडिटिङ आउँछ तर बिना वाटरमार्कको चाहिँ तपाईले खोजिरहनु भएको छ र फ्रीको भन्ने तपाई चाहनुहुन्छ भने त्यसको लागि मैले लिएर आएको छु। यसमा चाहिँ वाटरमार्क पनि आउँदैन, यो प्लसमा क्लिक गर्नुहोला। तपाईले यहाँनिर देख्नुहुन्छ न्यू प्रोजेक्ट भनेर, अनि तपाईले कुन कुन भिडियो बनाउने हो त्यो यसरी छान्न सक्नुहुन्छ, तपाईले टिक लगाउने हो हैन। म चाहिँ अहिले एउटा मात्रै छान्छु। आफूले बनाउने भिडियो यहाँ लिने, तपाईले यहाँ माथितिर फोटो राख्न मिल्छ, यहाँ माथितिर तपाईले देख्न सक्नुहुन्छ टेक्स्ट राख्न मिल्छ यहाँनिर, अनि अलि माथितिर म्युजिक हाल्न मिल्छ हैन, अडियो हामीले भोइस रेकर्ड अथवा कुनै ब्याकग्राउन्ड म्युजिकहरू हाल्न मिल्छ यहाँबाट। यसको फिचरको बारेमा कुरा गर्छु म। यो फिल्टरको सबै भइहाल्छ, यो ट्रिम भइहाल्छ, यो फिक्स भइहाल्छ हैन। अनि यो स्पिडमा यस्तो खालको हुन्छ, क्रप रेगुलरवाला पनि छ, तपाईहरुलाई जसलाई आउँछ थाहा होला, छैन भने यो यस्तो खालको सिस्टम पनि हुन्छ। तपाईहरुलाई भिडियो एडिटिङ आउँदैन भने भन्नु होला, म अर्को तपाईहरुलाई एडिटिङ सिकाउने भिडियो लिएर आउनेछु। अनि यो भोइस चेन्जरहरू भयो, स्पिडहरू सबै भयो, रोटेट भयो, यिनीहरू फ्लिप भयो हैन, धेरै कुराहरू छ यसमा। यो सबै कुराहरू चाहिँ यहाँनिर समेटेर लगभग हामीलाई चाहिने कुराहरू सबै छ यहाँनिर। यति भइसकेपछि अनि अब अस्ति टेक्स्टमा जाउँ। टेक्स्टमा पनि हाम्रो डिजाइनको तपाईँलाई कुन चाहिन्छ यहाँनिर भ्यू मोड पनि गर्न सकिन्छ। आफूलाई चाहिने डिजाइनहरू सबै यहाँनिर छ। त्यही भएर यो नम्बर 3 मा पर्न सफल भएको छ VN। यो VN को बारेमा तपाईँलाई मैले बताइसकेको छु। अब कुरा गर्छु तपाईँलाई नम्बर 2 मा। नम्बर 2 मा चाहिँ क्यापकट है। तपाईँले नि प्ले स्टोरमा गएर क्यापकटलाई पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। मैले अलरेडी डाउनलोड गरिसकेको छु, तपाईँले देख्न सक्नुहुन्छ। क्यापकट चाहिँ अहिले टिकटकहरूमा ट्रेन्डिङमा छ। यो टिकटककै होला जहाँसम्म लाग्छ मलाई। लगभग प्राय सबैले भिडियोहरू बनाउँदाखेरि क्यापकटबाटै बनाउनुहुन्छ, किनभने क्यापकट एकदम सजिलो छ बनाउनको लागि। अनि न्यू प्रोजेक्टमा जाने सिधै तपाईँले आफूले बनाउन चाहेको भिडियोहरू छनौट गर्ने, सेम त्यही हो। म चाहिँ अहिले एउटा मात्रै छान्छु तपाईँलाई थोरै सिकाउनको लागि। तपाईँलाई म आज एडिटिङ चाहिँ सिकाउँदिनँ है, एडिटिङ सिकाउने होइन, यसमा भएको फिचर र फ्रीको बारेमा कुरा गर्दैछु। यसमा पनि हामीले भिडियो एडिटिङ एकदम सजिलोसँग गर्न सक्छौँ। यसमा ब्याकग्राउन्ड रिमुभदेखि लिएर सबै कुराहरू छ, ग्रिन स्क्रिन रिमुभहरूदेखि लिएर यसमा धेरै कुराहरू छ। यति धेरै फिचर छ यसमा। भियानभन्दा क्यापकट मलाई बेस्ट लाग्छ, त्यही भएर मैले यसलाई नम्बर 2 मा राखेको छु। नम्बर 3 मा भियानलाई राखेको छु। यहाँ इफेक्ट्सहरू छ, धेरै खालको डिजाइनहरू छ। तपाईँले टिकटकको इफेक्ट्स पनि तान्न सक्नुहुन्छ, फोटो इफेक्ट्सहरू पनि देखि लिएर अनि भिडियो इफेक्टहरू पनि छ यहाँनिर। धेरै कुराहरू छ ट्रेन्डिङमा रहेको, यस्तो धेरै इफेक्टहरू छ यहाँनिर होइन। लगभग फ्रीमा यतिको नपाउनु पर्ने जस्तो लाग्छ मलाई होइन। त्यही भएकोले यहाँनिर चाहिँ जस सबै फ्रीमा छ। अब अर्को कुरा गर्छु तपाईँलाई म, यो क्यापकटको मैले कुरा गर्दै गर्दा के भयो भने एउटा कुरा मैले तपाईँलाई छुट्याएँ। क्यापकट तपाईँले चलाउँदै गर्दाखेरि चाहिँ क्यापकटको चाहिँ भिडियो लास्टमा एडिटिङ गर्दै गर्दाखेरि चाहिँ थोरै यसरी आउँछ, त्यत्रो आत्तिनु पर्दैन किनकि बिचमा आउँदैन नि त। तपाईँले एडिटिङ गरिसकेपछि लास्टमा थोरै क्यापकट भनेर यसरी देखाउँछ, यसले केही इफेक्ट पार्दैन किनकि हामीलाई फ्रीमा चलाउनु छ। फ्रीमा चलाइसकेपछि त त्यो कति त हामीले सहनुपर्छ होइन। थोरै यसले चाहिँ वाटरमार्क देखाउँछ र पनि त्यो चाहिँ लास्टमा देखाउने भएकोले हामीलाई यसले खासै इफेक्ट पार्दैन। र नम्बर 1 मा सबभन्दा मलाई बेस्ट लागेको चाहिँ इन्सर्ट भिडियो एडिटिङ यो छ नि, यो डाउनलोड गर्नु होला। मैले यहाँ प्ले स्टोरमा तपाईँलाई देखाइरहेको छु, यो डाउनलोड मैले अलरेडी डाउनलोड गरिसकेको छु, त्यही भएर यसलाई म सिधै ओपन गर्छु।
अनि हामीले यसमा भिडियो बनाउनु पर्यो भने के गर्ने भन्दाखेरि भिडियोमा जाने, अब तपाईँले कुन कुन लिनुहुन्छ त्यसरी नै एउटा लिने, मैले एउटा लिएँ, यसरी सिलेक्ट गर्ने हो, अनसिलेक्ट गर्नु होला एउटा नचाहिएको भिडियो छ भने। यसरी यहाँ आइसकेपछि हामी यहाँ ड्र गर्छौँ भिडियोलाई। यति गरिसकेपछि इन्सर्ट भनेर वाटरमार्क देखाइरहेको छ होइन। तपाईँले यसलाई रिमुभ गर्न चाहनुभयो भने इन्टुमा क्लिक गर्नुभयो भने यसले के भन्छ, इन्सर्ट प्रो, कि तपाईँले यसलाई पर्चेस गर्नु पर्यो, रिमुभ वाटरमार्क एन्ड एड, कि तपाईँले पर्चेस गर्नु पर्यो कि त तपाईँले यो एड हेर्नु पर्यो। जस्तै तपाईँले फ्री रिमुभ भनेर चाहिँ यहाँ एड छ, यो तपाईँले यसमा क्लिक गर्नुभयो भने तपाईँले 1 मिनटको भिडियो अथवा 30 सेकेन्डको देखाउँछ होला। यो 30 सेकेन्डको देखाउँछ, 30 सेकेन्डको तपाईँले एडभर्टाइज हेरिदिनु भयो भने यसले तपाईँलाई रिमुभ गरिदिन्छ। मैले चाहिँ हेरिसकेको छु, अब यसलाई इन्टु गरिदिनु होला। यहाँनिर तल अघि इन्सर्ट भनेर आएको जुन चाहिँ त्यो थियो नि वाटरमार्क, त्यो अहिले हटिसकेको छ। तपाईँसँग पैसा छ भने तपाईँले पर्चेस गर्नुभयो भने यो धेरै बेस्ट छ, अझ बढी फिचरहरू तपाईँले पाउन सक्नुहुन्छ। र हामीले चाहिँ वाटरमार्क हटाउनको लागि चाहिँ एडभर्टाइज हेर्दै पुग्यो होइन। अनि यो यसमा धेरैवटा फिचर छ, यहाँबाट तपाईँले जुम आउट जुम इन गर्न सक्नुहुन्छ होइन। अनि तपाईँले यसको फिचर कुन तपाईँले युट्युबको लागि हो कि टिकटकको लागि हो कि इन्स्टाग्रामको लागि हो कि के को लागि हो, तपाईँले यहीँबाट छनौट गर्न सक्नुहुन्छ। जस्तै मैले युट्युबको लागि बनाउँदैछु भने युट्युबको लिने, तपाईँले टिकटकको लागि हो भने टिकटक छान्ने होइन। यसरी तपाईँले यहीँबाट छान्न सक्नुहुन्छ। यसमा मलाई मन परेको फिचरहरू धेरै छ। यहाँनिर स्पिडमा पनि तपाईँको क्रप र त्यो एउटा सबै सिस्टम यो पनि छ, यो तिनटैमै छ मलाई मनपर्ने। र अर्को एउटा यहाँनिर इन्ट्रेस्टिङ एउटा फिचर छ, यो पिआइपी भन्ने। जस्तै तपाईँले आफूले बोलिरहेको भिडियोमा एउटा तपाईँले केही देखाउन चाहनुहुन्छ भने, जस्तै फोटो देखाउन चाहनुहुन्छ त तपाईँले कुन सब्जेक्टमा तपाईँ बोल्दै हुनुहुन्छ त्यसको बारेमा तपाईँ यहाँनिर राख्नुहुन्छ, यसरी कसरी राख्नुहुन्छ यहाँनिर यसरी राखेर तपाईँले बोल्न सक्नुहुन्छ होइन, अनि पछि हटाउन सक्नुहुन्छ। यो धेरै कुराहरू छ यसमा, यति धेरै फिचर छ होइन। मलाई सबभन्दा मन परेको नम्बर 1 मा राखेको छु। यो फ्रीमा पनि पाइयो, हामीलाई चाहिने खालको सम्पूर्ण फिचरहरू चाहिँ यसमा पाउन सकिन्छ। ब्याकग्राउन्ड रिमुभदेखि लिएर सबै कुराहरू छ। भिडियो एडिटिङ सिक्नु छ भने तपाईँले मलाई कमेन्ट गर्नुहोला, तल म सिकाउने छु। र तपाईँले जो जसले जानिरहनु भएको छ र तपाईँलाई चाहिँ वाटरमार्क आएर हैरान हुनुहुन्छ र केबाट गर्ने भन्ने तपाईँ सोचिरहनु भएको छ भने तपाईँहरूले यो तिनवटा एप्लिकेसन चलाउन सक्नुहुन्छ। तपाईँलाई मैले आज फ्रीमा चलाउन सकिने तिनवटा भिडियो एडिटिङ सफ्टवेयरको बारेमा तपाईँलाई बताइसकेको छु। र अर्को तपाईँलाई म केही दिनमा लिएर आउनेछु काइनमास्टर भन्ने, अझ बेस्ट काइनमास्टर तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ र तपाईँले त्यसलाई कसरी क्र्याक गरेर चाहिँ फ्रीमा चलाउन सक्नुहुन्छ भन्ने विषयमा तपाईँलाई म सिकाउनेछु। काइनमास्टर यस्तो हुन्छ, यो तपाईँले देख्नु भएको छ यहाँनिर मैले लोगो छ नि होइन, यो काइनमास्टर भन्ने यो तपाईँले यसको बारेमा जान्न चाहनुहुन्छ भने अर्को भिडियोमा तपाईँले हेर्न सक्नुहुनेछ। यो चाहिँ पेमेन्ट भर्सन हो, अहिले मसँग यहाँ पेमेन्ट भर्सनको छ। तपाईँसँग डलर छ भने तपाईँले किन्न सक्नुहुन्छ। यदि तपाईँसँग पैसा छैन भने तपाईँले कसरी फ्रीमा चलाउने यसको बारेमा अर्को भिडियो बनाउनेछु भन्दै तपाईँलाई आजको मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा छिट्टै भेट्नेछु। नमस्ते, बाई बाई।